सम्पूर्ण मिडियामा पुण्य सरलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
पुण्य सर, अहिलेको सिचुएसनमा चाहिँ एकदम आराम त हुनुहुन्छ नि होइन?
एकदम ठिक छु म।
ठिक छ होइन त? रवि लामिछानेको बारेमा र जुन कान्तिपुरका मालिक कैलाश सिरोहिया होइन, जुन पक्राउ पर्नुभयो, तपाईँले पनि थाहा पाउनुभयो, उहाँ पक्राउ अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ? सिसनिया कुन ठाउँमा रे अहिले?
धनुषा।
धनुषा भन्ने ठाउँमा हुनुहुन्छ उहाँ, होइन?
हो।
उहाँ पक्राउ परेर उहाँ जानुभएको छ। के भन्नुहुन्छ सर, के अपडेट छ अहिले चाहिँ? अब उहाँ धनुषा पुगिसक्नु भएको छ होइन, अहिले यहाँ चाहिँ धेरैजनालाई चाहिँ नारा जुलुस भनौँ न, चर्को आवाज जस्तो दिइरहेका छन् क्या होइन, के भन्नुहुन्छ हजुरले चाहिँ?
पहिलो कुरो त रवि लामिछानेजीको पूर्वाग्रहको आधारमा कैलाश सिरोहियाजी जो कान्तिपुर मिडिया ग्रुप केएमजीको प्रमुख हुनुहुन्छ, उहाँलाई पक्राउ अर्थात् कराप झ्याप बनाइयो भन्ने एउटा न्यारेटिभ्स निर्माण गरिएको छ। कानुनी राज्यमा विश्वास गर्ने यस्ता फन्टुस कुरामा विश्वास पनि गर्नु हुँदैन, यो झुटो कुरो पनि हो। किनभने अदालतको पक्राउ पुर्जीको आधारमा सरकारी वारेन्टबाट उहाँ पक्राउ पर्नु भएको हो र उहाँलाई सम्बन्धित सरकारद्वारा सम्बन्धित सरकारी निकायमा पेश गरिसकिएको छ। अहिले धनुषामा उहाँलाई जहाँ पेश गर्नुपर्ने हो सरकारी प्रशासन कार्यालयमा पेश गरिसकेको अवस्था छ र यो अदालती म्याटर हो, प्रोसेस हो। यसमा सरकारले आग्रह राख्यो, पूर्वाग्रह राख्यो भन्नु बिल्कुल फन्टुस कुरा हो। यही कुरो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको छ। यो अदालती विषय हो, अदालती विषयमा कसैले if and बटको कुरा गर्नु हुँदैन। अर्को कुरा के छ भने अब अहिले धेरैले कैलाश सिरोहियाजीलाई पत्रकार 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 भन्नु हो। यदि एउटा अहिले भनाइ पनि एकदम भाइरल भइरहेछ, कैलाश सिरोहियाजी त मिडिया उद्यमी हो नि। मिडिया उद्यमीलाई यदि पत्रकार भन्ने हो भने दुर्गा प्रसाईलाई पनि डाक्टर भन्नुपर्ने हुन्छ।
हजुर।
दुर्गा प्रसाई त अष्टम कक्षा हुन्, 8 कक्षाभन्दा तलै होलान्, माथि छैनन्। उनी कुनै एमबिबिएस एमडी पनि होइनन्। त्यसैले मैले भन्न खोजेको के भने उहाँ पत्रकार होइन। अर्को कुरो, कुनै पत्रकारलाई गिरफ्तार पनि गरिएको होइन र कानुनले कैलाश सिरोहियाको पद चिन्दैन, ओहदा चिन्दैन, हैसियत देख्दैन। कानुनले नेपाली नागरिक हो होइन, उसले कृत्य गरेको छ छैन भन्ने कुरोलाई प्रायोरिटी दिन्छ।
हजुर
र कानुनले ठम्याएको कुरा के हो भने 2038 सालमा श्री घाँसीराम माडवारीको छोरो जो अङ्गीकृत नागरिक थिए, उनको सन्तान कैलाश माडवारी सिरोहियाले वंशजको नागरिकता कसरी लिए र त्यही नम्बर जुन नम्बरमा उनको वंशजको नागरिकता इस्यु भएको छ त्यही नम्बरमा अर्को नागरिकता पनि इस्यु भएको छ, जारी भएको छ र अनगिन्ती नागरिकता उनको कोर्टको गोजीमा हुनसक्छ, घरमा को दराजमा हुनसक्छ भनेर राज्यले अनुसन्धान गरेको हो। र राज्यको यो अनुशासनमा अतिरञ्जित ढङ्गले तोडमरोड गरेर हाहाकार गरेर कान्तिपुरलाई रिझाउन खोज्ने, कान्तिपुरलाई एकदम बुझाउन खोज्ने, कान्तिपुरको चाकडी दलाली गर्नेहरूदेखि ताजुब लाग्यो। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले त यसमा होमा हो मिलाइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। अब हुँदा हुँदा भारतीय अमेरिकनहरूले समेत आवाज उच्चो गर्न लागेको मैले देखेँ।
हजुर।
याद गर्नुहोला, हाम्रो
अनि कलाकारले पनि त गरे त्यस्तै होइन, श्रृंखला खतिवडाले पनि त्यस्तै गर्नुभयो, रवि लामिछानेको लाई मुर्दाबाद होइन, आफ्नो ससुरा परेर उनका खासमा चाहिँ।
उहाँ त ससुरा पर्नु हो, पारिवारिक हिसाबले पनि उहाँ जङ्गिएको हुनसक्छ श्रृङ्खला।
हजुर
मैले पनि त्यो फुटेज हेरेको थिएँ होइन।
हजुर,
त्यसरी अतिरञ्जित ढङ्गले रवि लामिछाने विरुद्ध मुर्दाबादको नारा लगाउनु कुनै तुक छैन।
बेकार हो
हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले कैलाश सिरोहियाको गिरफ्तारीलाई सकारात्मक भनेर प्रतिक्रिया प्रथम दृष्टिमै दिइसकेका छ।
दिइसकेको छ।
तर होला, म यो पनि मान्दछु कि रवि लामिछानेको कान्तिपुर पब्लिकेसनसँग अथवा कान्तिपुर मिडिया ग्रुपसँग केही लफडा तनाव थियो होला।
हजुर।
तर यसको बावजुद पनि कान्तिपुरले पनि लगातार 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 पानी खेदो गरेकै हो, पाडो खेदाई गरेकै हो। कान्तिपुरले रवि लामिछानेलाई एकदमै खेदेर भित्तैमा पुर्याएको अवस्था पनि हो। तर त्यसको नाउँमा फेरि रवि लामिछाने आफैले पक्राउ पुर्जी जारी गरेको पनि त होइन।
तर हल्ला आइरहेछ नि, उहाँले गरेको अरे रवि लामिछाने नै कैलाश सिरोहियालाई चाहिँ पक्राउ गरेका हुन् रे भन्ने जस्तो आरोप लागिरहेछ नि, के हो खासमा सर?
होइन, हल्ला त के के छ के के छ, त्यही कान्तिपुरमा छिरेर हेर्नु न, त्यहाँ अनेक न्युज तपाईँ देख्न सक्नुहुन्छ उनीहरूको न्युज पोर्टलमा। यी कान्तिपुरमा गएर हेर्नुहोस्, दीपक बोहरा जो रवि लामिछानेको राइट ह्यान्ड छन्, उनी धनुषामा तारन्तार धाएर यो पक्राउ पुर्जी जारी गराएको भनेर पनि उनीहरूले इन्टरप्रिटेसन गरेका छन्। अरू त अरू अमेरिकन एम्बेसीले समेत प्रेस स्वतन्त्रताको पक्षमा हामीलाई ट्युसन पढाएको छ। अमेरिकाप्रति भयङ्कर सम्मान छ, युनाइटेड स्टेट्स अफ अमेरिका, चीन, भारत सबैलाई हामी इज्जत गर्छौँ, तर मर्यादा र सीमामा भारतले बस्नु पर्यो। भारतको नजिक भनिएका केही धन्दा सेठहरू पनि अहिले हाहाकार गरेर कराइरहेका छन्। अरू त अरू 15 लाखको रोलेक्स घडी हेर्दै हिजो एकजना काङ्ग्रेसका सांसद पनि पुग्नु भएछ उहाँ कान्तिपुर मिडिया ग्रुपमा सहानुभूति दिनको लागि।
हजुर हजुर
र तपाईँहरूलाई एउटा कुरा सम्झना दिलाउँछु कि कान्तिपुर मिडिया ग्रुप जो कर्पोरेट मिडियाको रूपमा सबभन्दा ठुलो मिडियाको रूपमा अरबपति खरबपति मिडिया टाइकुनको रूपमा अहिले इस्टाब्लिस छ। कान्तिपुरको अध्यक्ष कैलाश सिरोहिया, केएमजीका अध्यक्ष कैलाश सिरोहियाले आफूलाई संसारको सबभन्दा ठुलो मिडिया टाइकुन जसले CNN जस्तो मिडिया ह्यान्डल गर्छन्, न्युयोर्क टाइम्स ह्यान्डल गर्छन्, त्यसको नेपाली भर्जनको रूपमा अवतारको रूपमा प्रस्तुत गरिरहेको तपाईँलाई थाहा छ। उनी हिजो छाती ठोकेर भन्दै थिए म लोकतन्त्रको लागि लडेको, खबरदार मलाई कसले छुँदो रहेछ भनिरहेका छन्। याद गर्नुहोला, मिडिया हाउसमा पुगेर उहाँलाई गिरफ्तार गरेकोमा धेरै मान्छेको रोइयो देखियो।
हजुर।
त मिडिया हाउसमा बसेपछि कृत्य नागरिकता प्रकरणमा जोडिएका मान्छेलाई मिडिया हाउसबाट गिरफ्तार नगरेर कहाँ ठमेलबाट गर्ने त, मसाज सेन्टरबाट गर्ने? त्यसैले मैले भन्न खोजेको कुरा के हो भने उहाँ मिडिया हाउसमा हुनुहुन्थ्यो, 24 घन्टा उहाँ त्यहाँ बस्नुहोला, 48 घन्टा बस्नुहोला, त्यहीँ डेरा जमाएर बस्नुहोला, त्यहीँ एउटा रुम लिएर बस्नुहोला, त्यहीँ खानपिन गर्नुहोला, 5 स्टारबाट भोजन त्यहीँ सर्भ गर्नुहोला।
कहाँ जेलभित्रै हो?
अनि प्रहरी के होइन, सुन्नु न म भन्दैछु, उहाँलाई एकछिनको लागि कैलाश सिरोहिया त्यहाँ 10 दिनसम्म बस्ने अवस्था थियो भने उहाँलाई त समस्या छैन, त्यो बिग हाउस छ होइन, त्यहाँभित्र सोफिस्टिकेटेड आरामदायी कोठाहरू पनि छन्, लग्जरियस कोठा, त्यहाँ उहाँ एक महिना बस्दिनु हुन सक्थ्यो।
जेलभित्रै बस्नुहुन्छ कि बाहिर नै बस्नुहुन्छ उहाँ?
अनि त्यति बेला चाहिँ एक महिना बस्दा पनि पुलिस चाहिँ बाहिर कुरिरहने यो हुनै सक्दैन। मिडिया हाउसमा उहाँ लुक्नु भएको हुनाले, उहाँ बस्नु भएको हुनाले उहाँलाई त्यहीँबाट गिरफ्तार गरियो। उहाँप्रति पूर्वाग्रह छैन। अब एउटा कुरा चाहिँ के भने रातभरि उहाँको यात्रा भयो हिजो।
हजुर
उहाँ अब पहिला त कैलाश सिरोहियाकै गाडी सुविधा सम्पन्न करोडौँको गाडीमा प्रहरीले उहाँलाई लगेको, अर्थात् प्रहरीले उहाँलाई नियन्त्रण गरेको कि उहाँले प्रहरी नियन्त्रण गरेको भनेर पनि प्रश्न उठेपछि पुलिस भ्यानमा उहाँ जानुभयो।
हो त यहाँनिर।
गइसकेपछि आज उहाँलाई सम्बन्धित जिल्ला कार्यालयमा उपस्थित गराइएको छ र उहाँको बयान सुरु भएको छ।
हजुर।
अब थुन्चेकको पनि कुरा होला।
तर कतिपयले के भन्छन् हजुर
कैलाश सिरोहिया संविधानभन्दा माथि छैनन्, I am the state भन्ने उहीको फुइँ उनले लगाउनु हुँदैन। र अर्को कुरा के भने कैलाश सिरोहियाको बारेमा अलिकति मैले हिजो पनि भनेको थिएँ, 2038 सालमा अङ्गीकृत पिताको सन्तान कसरी वंशज हुन सक्थे, त्यतिखेर नागरिकता कानुन कडा थियो पञ्चायतकालमा, त्यो हुनै सक्दैन थियो, हुनै नसक्ने कुरा भएको छ। त्यसैले मैले भन्न खोजेको के भने आज ऋषि धमलाहरू रोइलो गरेको तपाईँले देख्नुभयो। हुँदा हुँदा
के हो यो खासमा चाहिँ ऋषि धमलाले किन रोइलो गरिरहेका छन्?
होइन, रातो गाला लगाएर लामो चुच्चो नाक तिखार्दै ऋषि धमला रोइलो गर्दै फुइफुट्टी गरेछन्। र
खासमा कैलाश सिरोहियाको चाहिँ सपोर्टमा हो उहाँ?
होइन, उहाँले त अब कान्तिपुर बिग मिडिया हाउस हो, त्यसको चाकडी गरे पनि हुनसक्छ। अब उहाँ कौन सा पत्रकार हो, उहाँको विषयमा पनि छानबिन हुँदैछ त। उहाँले पिपुल्स क्याम्पसबाट मैले आइए गरेँ, मास्टर्स गर्न पाइनँ भन्नुभएको छ। हामीले पिपुल्स क्याम्पसमा जम्मै बुझिसकेका छौँ।
हजुर।
पिपुल्स क्याम्पसको एक एक डकुमेन्ट हामीले ल्याएका छौँ। पिपुल्स क्याम्पसमा कमर्स मात्रै पढाइ हुन्छ, उहाँले कसरी आर्ट्सबाट गर्नु हो? अर्को कुरो ऋषि धमला, म तपाईँलाई ओपन च्यालेन्ज गर्छु, तपाईँले 8 कक्षाभन्दा माथिको सर्टिफिकेट पेस गरेर देखाउनुहोस्, सक्नुहुन्छ?
8 क्लाससम्म पढ्नु भएको छैन उहाँ
8 क्लासभन्दा बढी होइन, मैले पढ्नु भएको छ छैन भनिनँ नि तपाईँलाई। मैले एउटै ओपन च्यालेन्ज के गरेँ भने नेपालबाट तपाईँले 8 कक्षाभन्दा बढी पास गरेको देखाउनुहोस्, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले नेपालबाट एसएलसीमा +2 गरेको देखाउनुहोस्।
सर्टिफिकेट चाहिँ।
यो मेरो च्यालेन्ज हो। दिल्लीराम खनालले पनि यही भनिरहनु भएको छ।
त्यसो भए अब चाहिँ कैलाश सिरोहियाको चाहिँ जुन बाहिर जुन आउँदैछ होइन, सबै छानबिन भइरहेको छ अरे, अब सम्पत्ति पनि छानबिन हुन्छ अरे भन्ने कुराहरू आयो होइन, त्यो सबै ऋषि धमलाको पनि छानबिन गर्नु पऱ्यो नि त अब
होइन, अब ऋषि धमलालाई अरू सन्दर्भमा नजोडौँ। अब उनका अनेक कुराहरू के गर्ने होइन, यो देशलाई भारतमा विलय गर्नुपर्छ भन्ने टाइपका दुर्गा प्रसाईका उटपट्याङ इन्टरभ्यूहरू प्रसारण गर्नुहुन्छ। अब उहाँको बारेमा धेरै कुराहरू छ, धेरै कुराहरू छारष्ट हुँदैछन्। संसारमा आफ्नो पत्नीको इन्टरभ्यू त्यो पनि निर्लज्ज तरिकाले लिने सायद पहिलो र अन्तिम पत्रकार उहाँ नै होला। उहाँ पत्रकार होइन, उहाँ मिडियामा हाहाकार गर्ने, कोलाहल गर्ने मान्छे हो। ऋषि धमला पत्रकार हुनको लागि उहाँको योग्यता के हो? उहाँ पनि सञ्चार उद्यमी हुन सक्नुहुन्छ कैलाश सिरोहिया जस्तै हो।
उहाँ जस्तै होइन।
हिजो धादिङबाट फ्याङ्लो झोला बोकेर आएको ऋषि धमलासँग आज करोडौँको टेलिभिजन कहाँबाट आयो? त्यस कारणले उहाँको पनि आम्दानीको स्रोत खोजिन्छ। पहिलो कुरो त अब ऋषि धमला होइन, सुन्नु, ऋषि धमलाको यदि मिडिया प्रेस काउन्सिलले उहाँको मिडिया लाइसेन्स पनि खारेज गर्न सक्छ।
रविको विरोधमा चाहिँ बोलेको कि जस्तो लाग्छ देखिन्छ कि
हामी अब उजुर बाजुर गर्न पनि जाँदैछौँ, किनभने पहिलो कुरो त उहाँले दुनियाँलाई ढाँट्नु भएको छ, नभएको शैक्षिक योग्यता छ भनेर। दोस्रो कुरो उहाँले, तपाईँलाई म याद दिलाउँछु, कि ऋषि धमला चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला। र उहाँले अब दुनियाँभरि जुन एउटा गलत सन्देश दिनुभएको छ, जस्तो प्राइम टेलिभिजनमा यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाउनुपर्छ भन्ने आशयको विषाक्त इन्टरभ्यू दुर्गा प्रसाईको मुखबाट, मुखारबिन्दबाट आएको त्यो इन्टरभ्यू उहाँले किन प्रसारण गर्नु हो? उहाँको पनि मिडियाको लाइसेन्सको विषयमा अब छानबिन हुन्छ, हामी अदालत जान्छौँ।
त्यसो भए रविसँग चाहिँ के दुश्मनी छ ऋषि धमलाको?
होइन, अब उहाँले गलत कुरा गरिरहनु भएको छ।
के रिसिपी छ?
पहिलो कुरो त उहाँ न्यून चेतनाको मान्छे हो, उहाँले केही तथ्य नै बुझ्नु भएको छैन। समाचार लेखेको आधारमा होइन, याद गर्नु होला, यो नितान्त अदालती म्याटरको विषय हो। यो रवि लामिछानेले पक्राउ पुर्जी जारी गरेको अवस्था होइन र यो अदालती प्रोसेस हो। किनभने यो ठाउँमा अरू भइदिया भए त उहिल्यै कराब ज्याप हुन्थ्यो। तपाईँ कल्पना गर्नुहोस् न, ठिक छ, कैलाश सिरोहिया यदि निर्दोष छन् भने दुधको दुध पानीको पानी छुट्टिन्छ, उनी अदालतबाट क्लिन चिट लिनेछन्। हुन त कैलाश सिरोहियाले
तर कतिपयले के भनिरहेका छन् भन्दाखेरि कैलाश सिरोहीलाई चाहिँ 5 वर्ष पनि 5 वर्ष जेल जान्छ नै भन्ने जस्तो कुरा पनि आइरहेको छ। के हो
होइन, गल्ती छ भने त जान सक्छन् नि, किन कानुनभन्दा माथि कोही छ? I am the state भन्ने रुईको फुइँ देखाउनुहुन्छ। हुन त कैलाश सिरोहियाले मैले लगातार रवि लामिछानेले सहकारीमा ठगी गरेको कुरा उठाएँ। आज सुप्रिम सहकारीका मान्छे पनि अदालत जाने भनेर कान्तिपुरले न्युज देखिरहेको छ। रवि लामिछाने, जीवी राई विरुद्ध सुप्रिमका सहकारी पीडितहरू अदालत जाने भन्ने कुरा पनि आज। अब यहाँ हेर्नु होला, एउटा कुरा के भने मैले कान्तिपुरको तर्फबाट लगातार न्युज सम्प्रेषण गरेँ। अनि त्यसपछि कान्तिपुरमा रवि लामिछानेको दोहोरो पासपोर्ट, नागरिकता र त्यसपछि उनको सहकारी ठगीको विषयमा न्युज सम्प्रेषण गरेपछि उनले म माथि पूर्वाग्रह राखे भनेर कैलाश सिरोहियाले छाती ठोकेका छन्।
हिजो बोल्नु भएको छ उहाँले
लोकतन्त्र ल्याउन मेरो सबभन्दा ठुलो योगदान छ भन्नुभएको छ। तपाईँ मिडिया टाइकुन हो, तपाईँ नाफाखोर हो, तपाईँको इन्ट्रेस्ट भनेको नाफामा थियो। लोकतन्त्र तपाईँको एउटा आवरण हो, मिडियाको आवरणमा खबरदार कुनै पनि किसिमका धन्दाहरू गर्न पाइँदैन। हुन त उहाँको विषयमा कसलाई थाहा छैन। हेमराज गेवालीजी जो उहाँको नागरिकता बनाइदिने, किर्ते नागरिकता भनेर अहिले प्रचारित भएको नागरिकता बनाइदिने सिडिओ हुनुहुन्थ्यो। कालान्तरमा उहाँ भन्सार विभागको डिजी हुनुभयो। डिजी हुँदाखेरि भ्रष्टाचार काण्डमा उहाँको पद बर्खास्तगी भयो मरिचमान सिंहको पालामा। पछि उहाँले 50 सालमा कैलाश सिरोहियासँग मिलेर मिडिया खोल्नुभयो र स्वर्गवासी हेमराजज्यूप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ। उहाँको छोरा विनोदहरूले अहिले नागरिक चलाइरहनु भएको छ। र यति कुरो चाहिँ बुझ्नुहोस् कि वास्तवमा त्यतिखेर कान्तिपुरबाट छुट्टिँदा मात्रै 90 करोड लिएर छुट्टिएको हल्ला छ विनोदराज गेवाली नागरिक स्थापित गर्दा।
90 करोड
अब यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने हिजोको साधारण मान्छे, सञ्चार उद्यमी अथवा कार्पेट व्यापारी, उनले गलैँचाको व्यापार गर्थे, कार्पेटको व्यापार गर्थे, ती मान्छेसँग अरबौँ खरबौँ धन कहाँबाट बर्स्यो? कतिले त अब उनी कार्पेट मुनि सुन पनि ल्याएर व्यापार गर्थे, त्यो राखेर उनले जुन कार्पेट सप्लाई गर्थे त्यो मुनि सुन हुन्थ्यो भनेर पनि भनेका छन्। लोकतन्त्र हामीले ल्याएको, हामी आठौँ दल भनेर झाँसा दिने कैलाश सिरोहियाहरूले के के गरेका छन्, कसो कसो गरेका छन् तपाईँलाई थाहा छ। माधव कुमार नेपालले समेत अब पूर्व प्रधानमन्त्रीको हैसियत दुरुपयोग गरेर उनको बचाउ गरेको अवस्था देखियो। कुनै पनि व्यक्तिले होइन, प्रचण्डले त गरे जस्तो देख्दिनँ
प्रचण्डले पनि बचाउ गरेको हो,
शेरबहादुर देउवा र राजेन्द्र लिङ्गदेनले चाहिँ प्रेस स्वतन्त्रताको हनन भयो भनेर चाहिँ स्ट्याटसै ठोक्नु भएको छ।
म। अब एउटा कुरो, प्रेसमा बस्ने अथवा प्रेसको धन्दा गर्ने, प्रेसको मालिक भएको मान्छेले किर्ते नागरिकता बोकेर हिँड्यो भने ऊमाथि अनुसन्धान नगर्ने, यो कस्तो बयान हो? जो माथि पनि अनुसन्धान हुन्छ, I am the state भन्ने रुईको भुइँ कसैले पनि लगाउनु हुँदैन, कोही पनि अलेक्जेन्डर the great छैन। नागरिकता जस्तो विषयमा खेलवाड पनि गर्नु हुँदैन भनेर मैले तपाईँलाई स्पष्ट रूपमा भन्छु। कैलाश सिरोहियाले गल्ती गरेका छन् भने उनलाई जेल हाल्नुपर्छ, यो हाम्रो स्पष्ट मान्यता हो। र भोलि ऋषि धमलामाथि पनि लिगल एक्सन हुनसक्छ, होस गर्नु। अब श्रृंखला खतिवडालाई पनि म मौन धारण गर्नको लागि भन्छु, किनभने यो अदालती त्यसरी आवाज उच्चो गर्नु पनि पर्दैन।
त्यसरी चर्को आवाज दिइराख्नु पर्ने केही छैन होइन।
र सबभन्दा महत्त्वपूर्ण कुरो के भने कान्तिपुर जो फेक न्युज फ्याक्ट्री जस्तो पनि भयो बिचमा, कान्तिपुरको इतिहासको विषयमा पनि हामीलाई भलिभाँति थाहा छ। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउने अदालती म्याटरको विषयमा कसैले पनि आँखा चम्काउने, हात लम्काउने कोसिस नगर्नु। अब नारा जुलुस होला या प्रायोजन गर्छन्, के गर्छन्, पत्रकार महासङ्घ समेत आफ्नो इथिक्सबाट चुकेको अवस्था छ।
त्यसैले म के भन्न चाहन्छु भने कान्तिपुरले जुन ढङ्गले एकहोरो न्युज सम्प्रेषण गरेको थियो त्यो आफ्नो ठाउँमा छँदैछ। नेकपा एमाले श्रद्धेय सर्वश्री अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू विरुद्ध नाना नौरङका भए नभएका फेक न्युजहरू सम्प्रेषण गर्ने, गगन थापाको माउथपिस बन्ने, अब गगन थापालाई विदेशी एजेन्ट भनेर करिब करिब अप्रत्यक्ष रूपमा रवि लामिछानेज्यूले भनिसकेको अवस्था छ। बद्री पाण्डेजी जो तपाईँ मेरो प्रिय मित्र हुनुहुन्छ र को हो विदेशी एजेन्ट देखाइदिनु पर्यो भन्नुभएको छ। अब विदेशी एजेन्ट, एकछिन, विदेशी एजेन्ट तपाईँहरू अहम मम भन्नुहोस्, तपाईँहरू को को हुनुहुन्छ? रवि लामिछानेजी 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको महत्त्वपूर्ण सूचना बेच्ने, त्रिचन्द्र क्याम्पसमा घोटाला गर्ने अनि भिसी प्रकरणमा करोडौँको शुभलाभ लिनेमाथि पनि कडाभन्दा कडा कारवाही गर्नुहोस्।
जस्तो 12 भाइ हुनुहुन्थ्यो रविजीले होइन, 12 भाइ मध्ये 5 भाइले चाहिँ आज बिहानको त्यो टाइटलै फ्रन्ट पेजमै प्रेस स्वतन्त्रता एकबद्धता जनाऊ भनेर पनि लेखेको छ हनन भएको कारणले गर्दा। अनि काङ्ग्रेसका नेताहरू पनि हिजो चाहिँ त्यो पक्राउ पुर्जी जारी भइसकेपछि उहाँलाई भेट्न पनि जानुभएको छ। यो चाहिँ के काङ्ग्रेसकै हो त त्यो कान्तिपुर पब्लिकेसन?
होइन, ताजुब लाग्छ। अब हुन त काङ्ग्रेसको मुखपत्र पहिला नेपाल पुकार थियो, अहिले नेपाल पुकारको आत्मा यदि कान्तिपुरमा ट्रान्सप्लान्ट भएको हो भने हामीलाई भन्नु केही पनि छैन। पहिलो कुरो। दोस्रो कुरो भनेको के भने बद्री पाण्डेदेखि अरू नेताहरूले पनि कैलाश सिरोहियाको डिफेन्स गरेको देख्दा हामीलाई ताजुब आयो। अदालती म्याटरको विषयमा तपाईँहरू किन बोल्नुहुन्छ, अरूलाई त कानुनी राज्यको कुरा सिकाउनुहुन्छ। अब यहाँ 5 भाइ, 6 भाइ, 7 भाइ, 8 भाइ, 9 भाइ, 10 भाइ, 11 भाइ, 12 भाइ, अब 13 भाइ पनि थपिन सक्छन्। जो जो थपिन्छन्, 100 भाइ आए पनि अदालतको अगाडि केही पनि लाग्दैन, दुधको दुध पानीको पानी छुट्टिन्छ।
त्यसो भए कान्तिपुर हजुरबाबु पऱ्यो नि त।
कान्तिपुर हजुरबा हो कि जिजुबा हो कि के बा हो हामीलाई थाहा छैन, तर पनि कान्तिपुरका साउजी, कान्तिपुर र कान्तिपुरको साउजीमा फरक छ।
हजुर,
कान्तिपुर निर्वाध रूपमा चलोस्, राम्रो समाचार सम्प्रेषण गरोस्, लोकतन्त्र मैले हेरेँ होइन, लोकतन्त्र ल्याउन उसको भूमिका छ।
आज हेर्नु तपाईँले कान्तिपुर के आएको थियो?
अब कान्तिपुरमा त स्वाभाविक हो, अध्यक्ष पक्राउ परेको विषयलाई हाइलाइट गर्छ, उसको माइबाप हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कान्तिपुरका अध्यक्ष, केएमजीका अध्यक्ष कैलाश सिरोहिया पत्रकार होइनन्, न त दुर्गा प्रसाईनी डाक्टर हुन्, मेडिकल कलेज सञ्चालन गर्दैमा, त्यसकारण भ्रम नपरौँ।
हस्, thank you so much.
Thank you.